पनि थाहा थिएन। हिजो साँझ अहिले त 9 बजे थियो होला सायद, छोराले होइन यो मलेपको विषयमा, यो बेरुजूको विषयमा त तपाईँको आएको छ भनेर त्यो कुराहरू मात्रै हेरेँ। बिहान मैले सर हेर्दाखेरि कमेन्टहरू पनि देखेँ। अनि यो विषयमा अलिकति अब पत्रकार साथीहरूलाई पनि थाहा नभएको हो कि फेरि हाम्रो लेखाको साथी रत्न केसीज्यूलाई उद्धृत गरेर त्यहाँ धेरै कुराहरू उल्लेख भएको रहेछ। अब विशेष त मैले सुविधा लिने नलिने भन्ने विषयमा निर्वाचनको समयमा मैले आफूले पाउने सुविधाहरू मेरो आफ्नो व्यक्तिगत उसको लागि मैले त्यो सुविधा प्रयोग गर्दिनँ भनेको कुराहरू यो बारम्बार दोहोरिएको छ। हिजोको त्यो सामाजिक सञ्जालमा पनि ती कुराहरूलाई उल्लेख गरिएको छ। फेरि साभार गोरखापत्र राइजिङ नेपाल भनेर भनिया रहेछ अन्तमा। र यो विषयमा मैले पाउने सुविधाको बारेमा पहिलो पटक पनि यस्तै केही समस्याहरू हाम्रो बिचमा सानातिना विवादहरू हुँदाखेरि सबै पत्रकार साथीहरूको अघिल्तिर मैले त्यो बेलासम्मको मैले जुन किसिमको एउटा खाता पनि अलग्गै सञ्चालन भएको छ, हरिकुमार श्रेष्ठ मेनपा भनेर, र त्यति बेला नगरपालिकाबाट जे जस्तो सुविधाहरू छ मैले यहाँबाट नगद बुझिया छैन, खातामा जम्मा भइरहेको छ। भोलि आवश्यक पर्दाखेरि यी सबै विवरणहरू पनि यहाँ प्रस्तुत गर्नुपर्ने कुराहरू आउने नै छ। अहिले पनि अब हामी कम्तीमा निवर्तमान भइसकेपछि यो कुराहरूमा अलमल के भइरहेको छ त भनेदेखि पहिला प्रदेश कानुनले दोहोरो सुविधा लिन नपाउने, कोही सेवानिवृत्त भएको छ निवृत्तिभरण पाउँछ भनेदेखि उसले त्यति बेला पारिश्रमिक भनिएको थियो, दुईटा शब्द, पारिश्रमिक लिने हो भनेदेखि निवृत्तिभरण लिन नपाउने, निवृत्तिभरण लिने हो भनेदेखि पारिश्रमिक लिन नपाउने, यो कुरा प्रष्ट ढङ्गले उल्लेख थियो। अहिले पनि मैले प्रदेशले संशोधन गरेको र तत्कालीन अवस्थामा त्यो ऐनमा के व्यवस्था थियो यो कुराहरू यो प्रदेश उसमा नै प्रष्ट ढङ्गले यहाँ पनि उल्लेख भएको छ, संशोधन भएको विषयहरू। र 2 वर्षसम्म हामी 74देखि हाम्रो सेवा सुरु भएपछि म लगायत अरू साथीहरूले पनि यस्तै गर्नुभएको रहेछ, जस्तो अहिले 4जना साथीहरूको नाम आइराखेको छ। त्यति बेला हामीले आफ्नो निवृत्तिभरण दिने गऱ्यौँ। त्यो पारिश्रमिकको जुन व्यवस्था थियो त्यो व्यवस्थालाई त्यो पारिश्रमिक लिने काम हामीले गरेन, जे ऐनमा व्यवस्था थियो त्यही अनुसार गयो। तर अहिले यो बिचमा आएर यो पारिश्रमिकको विषयमा विवाद भयो। तपाईँ हामी सबैलाई थाहा छ कि 7वटा प्रदेशमा 1 नम्बर प्रदेश बाहेक 6वटा प्रदेशमा यही पारिश्रमिककै व्यवस्था रहेछ, जसले गर्दाखेरि सर्वोच्च अदालतले यो पारिश्रमिक लिन नपाउने भनेर त्यो बन्देज गरेपछि केही समय कसैले पनि सुविधा लिने कुराहरू रहेन, जनप्रतिनिधिहरू विशेष गरेर स्थानीय तहमा। र यो विषयमा प्रदेश समन्वय बैठक हुँदाखेरि पनि हाम्रा जनप्रतिनिधि साथीहरूले के कुरा उठाउनुहुन्थ्यो भनेदेखि कि तपाईँहरू प्रदेशकोले पनि सुविधा नलिनुहोस्, होइन भने हामी स्थानीय तहकोलाई पनि तुरुन्तै व्यवस्था गर्नुहोस् भन्ने किसिमबाट त्यहाँ आवाज पनि उठेको हो। र पछि फेरि अब पुरानो ऐन अनुसार जुन किसिमको सुविधा लिन नपाउने व्यवस्था थियो, ऐन संशोधन गरेर त्यो सुविधा लिन पाउने व्यवस्था गरियो। र त्यो सुविधा लिन पाउने व्यवस्थामा पहिला यो दफा 8 मा छ, सायद हेरिसक्नु भएको छ। यो पुरानो उसमा दफा 8 ले के बोलेको छ भनेदेखि दफा 8 मा एउटा सुविधा मात्र पाउने, सरकारी कोषबाट निवृत्ति भरण पाएको व्यक्ति पदाधिकारी वा सदस्यमा निर्वाचित वा मनोनयन भएमा त्यस्तो पदाधिकारी वा सदस्यले निवृत्ति भरण वा यस ऐन बमोजिमको मासिक सुविधा मध्ये एउटा मात्र सुविधा पाउनेछ। यो दफा 8 ले व्यवस्था गरिएको थियो, त्यसैले हामीले एउटा मात्र सुविधा लिएका थियौँ। अब यो बिचमा कसैले पनि पारिश्रमिक लिन नपाउने व्यवस्था भएपछि अब प्रदेश सभाले नयाँ ऐन नै व्यवस्था गर्यो। अब त्यो ऐनको दफा 3 मा त्यहाँ के लेखिया छ भनेदेखि सुविधा भनेर लेखिया छ। त्यति बेला पारिश्रमिक भएको हुनाले अदालतले आपत्ति गर्यो। यो पछिल्लो संशोधनमा सुविधा भनेर भनिया छ। सुविधामा के भनिया छ त भनेदेखि 1 नम्बरमा पदाधिकारी र सदस्यले आफू निर्वाचित भई पदभार ग्रहण गरेको मितिदेखि स्थानीय तहको आन्तरिक स्रोत समेतको आधारमा अनुसूची बमोजिमको रकममा नबढ्ने गरी यस ऐनमा उल्लेख भएको सुविधा पाउनेछन्। अनि 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुनु अघि कायम रहेको स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2074 बमोजिम मासिक सुविधा नपाएका पदाधिकारी वा सदस्यले सो सुविधा नपाएको मितिदेखि मात्र यस ऐन बमोजिमको सुविधा पाउनेछन् भनेर यसरी प्रष्ट यो कुरा उल्लेख गरेपछि यसैलाई टेकेर हामीले त 2 वर्षसम्म सुविधा लिएका थिएनौँ। जब यो ऐनको व्यवस्था भयो र यो ऐनले बोल्यो कि सुरुदेखि नै यदि कसैले सुविधा पाएको छैन भनेदेखि सुरु मितिदेखि नै सुविधा पाउनेछ भनेर यसरी बोलेपछि यही कुरालाई टेकेर हामी लगायत अरू ठाउँमा पनि केही थियो होला। अब कति ठाउँहरूमा फेरि के थियो भनेदेखि यो सुविधा पनि त्यति बेलाको अवस्थामा निवृत्ति भरणभन्दा यता पारिश्रमिक बढी हुन्थ्यो, त्यसैले अलिकति बढी लिने हिसाबबाट पनि साथीहरूले लिनुभयो। केही हाम्रा अन्य पालिकाहरूको हाम्रा मेयर साथीहरूसँग पनि सम्पर्क गरियो। हामी जस्तै शिक्षक सेवाबाट निवृत्त भएर यतातिर जनप्रतिनिधि भएर आउनु भएकाहरूसँग पनि हाम्रो यी कुराकानीहरू भएको र यो ढङ्गमा गएपछि हामीले यही ऐनलाई टेकेर एकमुष्ट मलाई लाग्छ 2 वर्ष कतिको हुन्छ होइन। अब हाम्रो लेखा प्रमुख यहीँ हुनुहुन्छ लेखा शाखाको, अब उहाँहरूले नै हिसाब गर्नुभयो सम्पूर्ण ठाउँमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत छविलाल सुवेदी हुनुहुन्थ्यो, लेखामा उहाँ नै हुनुहुन्थ्यो होइन। विशेष तपाईँहरू दुईजनाको सबै ठाउँमा सम्पर्क सोधपुछ गरेपछि होइन, अब यो ऐनले बोलेका कुराहरू किन नपाउने यो कुराहरू हुन्छ भनेपछि म लगायत 4 जनाको नाम आइरहेको छ। हाम्रो वडा अध्यक्ष गोविन्द प्रसाद पौडेल अनि वडा सदस्यहरूमा तत्कालीन टेकबहादुर वडाको दया यो 2079 को निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिनु पर्यो। बेरुजु फर्सेट नगरेसम्म उम्मेदवारी दिन नपाउने बाध्यताको कारणले उहाँले त पैसा पनि जम्मा गरिसक्नु भएको अवस्था रह्यो। त्यति बेला नै हामीले यो विषयमा जब मलेप यहाँ आयो, मलेपले बेरुजु औँलायो, त्यति बेला भवानी प्रसाद सुवेदी समथिङ यस्तै नाम थियो होइन, उहाँ लगायत यहाँ आउनुभयो। हामी बसेर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि प्रदेशले गरेको व्यवस्था गरेको ऐन, त्यो ऐनलाई के भन्नुहुन्छ तपाईँहरू भनियो। हाम्रो धेरै डिस्कस गरिएन, धेरै डिस्कस यस अर्थमा गरिएन कि यो एउटा राष्ट्रिय समस्या पनि हो, प्रदेश स्तरीय समस्या पनि हो, हामी मात्रै छैनौँ होला, अरू पनि साथीहरू हुनु होला भनियो। त्यो हिसाबले उहाँहरूले अब यो कुरा औँल्याएर जानुभयो। अब यो कुरालाई माथिबाट पछि त्यो देखाएर आयो। आएपछिको हिसाबमा हामीले धेरै पटक यो विषयमा साँच्चै अब हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरलाई थाहा छ, म यो विषयलाई लिएर हाम्रो महालेखा परीक्षक प्रमुख भन्छन् होइन, हामी आयुक्त भन्छौँ कि प्रमुख भन्छौँ है, जे होस् टङ्कमणि शर्मासँगै पनि भेट भइयो। अनि यो विषयमा अन्य शाखाका प्रमुखहरूसँग पनि त्यहाँ भेटघाट भयो, कुराकानी भयो होइन। अब यो ऐनले त त्यो व्यवस्था छ, अब तपाईँहरूले पाउनुहुन्न भन्ने कुराहरू भएन। अब हाम्रो टिम जान्छ अनि उहाँहरूले एउटा प्रतिवेदन पेस गरेपछि हामी त्यही आधारमा नै यसलाई टुङ्ग्याउनु पर्छ भनेर उहाँले शुद्ध ल अब यो कुराहरू अरू ठाउँको कस्तो छ, के छ, कसरी आएको छ त्यो ढङ्गले भन्ने कुराबाट शाखाको सवालमा पनि र भवानी सुवेदीजीले पनि उहाँसँग पनि सम्पर्क गरियो कि त्यो कानुन होइन भन्नु पर्यो, होइन भनेदेखि किन यो अलमलमा पार्नु भएको छ, हामी पनि अब उम्मेदवारी दिन लागेका छौँ, भोलि हामीले उम्मेदवारी दिँदाखेरि हामी यति कारणले रोकिनुपर्ने अवस्था छ भन्ने कुराहरू भयो। भएपछि उहाँहरूले हुन सक्दैन होइन, एकदमै अब भवानी सुवेदीजीले पनि होइन उहाँहरूले त्यो अलिकति उ गरिदिनु भयो भनेदेखि हामी त्यही तरिकाले मिलाएर पेस गर्छौँ, के समपरीक्षण कि के भन्छ समपरीक्षण गरेर हामी उ गर्छौँ भन्ने कुराहरू आयो। र यो विषय उहाँहरूसँगको मात्रै भएन, कानुनी परामर्शको लागि साँच्चै हामी त हाम्रो हाकिम साहब र म एकचोटि हाम्रो जिल्ला न्यायाधीशज्यूसँग पनि त यो विषयमा परामर्श गरौँ न, के हो त ऐनले यस्तो व्यवस्था गरिएको छ, के गर्नुपर्ने, हामीले फर्काउनै पर्ने हो भने फिर्ता गर्नु पर्ला, कानुन बमोजिम हो भनेदेखि हामी गैर कानुनी ढङ्गले यो बेरुजु हुने गरेर हामीले रकम त लिएको होइन, लिने भए त त्यति बेलै लिन्थ्यौँ, दुई दुई वर्षसम्म नलिएपछि नयाँ कानुन बनेपछि मात्रै हाम्रो कानुनले व्यवस्था गरे अनुसार हुनु पर्यो भन्ने कुराहरू र त्यही ढङ्गले अब कार्यालयले पनि हाम्रो आफ्नो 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 खातामा रकम जम्मा गर्ने कुराहरू भए। त्यसैले अब यो कुराहरू त तपाईँहरू अदालतमा जाने, उच्च अदालतमा जाने बित्तिकै त यसमा त बोल्ने ठाउँ छैन भन्ने खालका कुराहरू हामीले कानुनी हिसाबमा पनि सुन्यौँ। तर हाम्रो कुरो के त भनेदेखि अहिले सिधै अदालत जाने कुराहरू त छैन, कानुनी उसको लागि हामी त्यता नगइकन यतातिर हुँदैछ भनेपछि हामी यही सिलसिलामा हरेक ठाउँमा हामीले सम्पर्क गरिराखेको कुराहरू हो। भएको मुख्य यो विषय हो र यो अलमल यो ढङ्गले रहेछ। अब यसलाई अबको उसमा स्थानीय तहबाट नै अब यो कानुन अनुसार तपाईँहरूले यहाँ निर्णय गरेर उ गरेर तपाईँहरूले निर्णय गरिदिने हो। निर्णय गरेपछि यहाँबाट अब तपाईँहरूको जुन बेरुजुको त्यो अभिलेख हो अब त्यो यहीँबाटै फर्सेट हुन्छ अथवा त्यो रेकर्ड रहँदैन भन्ने खालका कुराहरू पनि अब त्यो ढङ्गले आएछ। भोलि के हुने हो, भएन भनेदेखि अरू साथीहरूसँग मैले परामर्श नि गरेका छैन। मेरो आफ्नै एउटा कुरो के छ भनेदेखि हामी गैरकानुनी ढङ्गले यो सुविधा लिएको कुराहरू होइन। कानुनले व्यवस्था गरेपछि आज त्यो दफा नै हटाइदिएको छ, 8 नम्बर दफा, कि दुई दोहोरो सुविधा लिन नपाउने भन्नेलाई नै फालिदिएको छ। अब दोहोरो सुविधा लिन पाउने भन्ने व्यवस्था गरिएको छ। त्यसैले हामीले यो सुविधा लिएको हो र यो गैर कानुनी कुराहरू होइन। अब जुन सामाजिक सञ्जालमा कुराहरू आएका छन् त्यो अलिअलि मलाई कस्तो लाग्यो भनेदेखि मलाई दुःख पनि लाग्यो कि पत्रकार साथीहरूलाई पनि धेरैलाई यो विषय थाहा छ जस्तो मलाई लाग्छ। हामी त्यसै बलजफ्ती खाने भए त 2 वर्ष अगाडिदेखि खाँदै नखाएको कुरा एकमुष्ट 10 लाख कति रुपियाँ भनिया छ, मेरो खातामा एकमुष्ट गएछ। सुरुदेखि अहिले नपाएको समयसम्मको कति हो त्यो रकम? त्यो रकम त्यसरी जम्मा भएको रकम हो। कुनै अन्य मनसायले अन्य हिसाबबाट त्यो रकम त्यसरी यहाँ जम्मा गरिएको होइन। र सामाजिक सञ्जालमा हेर्नुभयो होला, अब साभार राइजिङ नेपाल गोरखापत्र भन्ने मैले त्यहाँ हेरेँ, मैले त्यो पत्रिकामा हेर्न पाएको छैन। को साथीले यसलाई पठाउनु भएको हो के हो, ठिक छ, उहाँहरू पनि यहाँ भइदिनु भए राम्रै होला। त्यो प्रतिनिधिको हिसाबमा अघि मैले एकजना साथीलाई देखिनँ यहाँ, जे होस् जसले गरेको भए पनि यथार्थ के हो त्यो कुराहरू आज कमेन्ट आइहाल्यो। कमेन्ट आउँदाखेरि हामीले त जानी जानी एक त आज मुलुकभरि नै स्थानीय तहमा सबभन्दा बढी भ्रष्टाचार भइराखेको छ र जनप्रतिनिधिहरूले गलत किसिमले सुविधाहरू लिइराखेका छन्, यो आरोप त लागिराखेका छन् नि, तपाईँ हामी जम्मैलाई थाहा छ। त्यसमाथि पनि बेनी नगरपालिकामा एउटा नगर प्रमुखको हैसियतले म धेरै बोलेको पनि छैन। मैले त्यति बेला मेरा प्रचार सामग्रीहरूमा यो ढङ्गले कुराहरू पनि आयो, सार्वजनिक हिसाबमा हो, खुला मञ्चमा म धुमधाम बोलेको कुराहरू पनि होइन, तर जे कुराहरू त्यहाँ प्रतिबद्धता जाहेर गरेको छ त्यो मेरो नैतिक दायित्व हो। र मैले एउटै कुरा के भन्न चाहन्छु भनेदेखि साँच्चै त्यो विषयमा त म च्यालेन्ज नै गर्न चाहन्छु। हरिकुमार श्रेष्ठ आज जनप्रतिनिधिको हिसाबमा मात्रै होइन, राजनीतिक व्यक्तिको हिसाबमा मात्रै होइन, सामाजिक व्यक्तिको हिसाबमा पनि एउटा शैक्षिक क्षेत्रमा जुन किसिमको लामो समयसम्म सेवा गरियो, कुनै पनि क्षेत्रमा यो व्यक्तिले यो किसिमले यसरी गलत ढङ्गले भ्रष्टाचार गरेको छ अथवा अनियमित किसिमले यसरी लाभ लिएको छ भन्ने कुराहरू सायदै होला, सायदै सुन्नु भएको छ होला। र मैले अहिले पनि आज तपाईँहरूलाई विशेष दुःख दिनुको कारण यति हो कि यो व्यवस्था अनुसार यो टुङ्गिसक्ने कुरा हो, ल फर्काउनै पर्ने भयो भन्ने निर्णय गर्छ भनेदेखि हामी फर्काउन तयार छौँ। तर मैले अघि नै पनि भने, कानुनले के भन्छ, एकचोटि हामी कुन ठाउँमा पुग्नुपर्ने हो, म त पुग्छु, म पुग्छु र कानुनलाई उपेक्षा गरेर, कानुनको मर्यादालाई उल्लङ्घन गरेर म यो सुविधा लिएको अवस्था होइन। यो सुविधा पनि फेरि मैले लिएर मेरो व्यक्तिगत आफ्नो स्वार्थको लागि मैले खर्च पनि गरेका छैन। मैले सबै विवरण अझसम्म नगरपालिकाले दिएको, हामीले त्यो स्टेटमेन्ट रुजु गरे पनि हुन्छ। त्यो एउटा खाता छ, त्यो खातामा रकमहरू जम्मा भइराखेको छ र खर्च पनि कसरी भइराखेको छ त्यसको पनि सम्पूर्ण विवरणहरू छ। आज यति कुराले मात्रै अब बाँकी रहेको रकम के गर्ने भन्ने आज प्रसङ्ग आइसकेको छ। मलाई यहाँ तपाईँहरूले मात्रै प्रश्न गर्ने होइन, मेरो परिवार, मेरो छोराहरूले शुद्ध हाम्रो लागि त्यो 10-20 लाख ठुलो कुरा होइन, मलाई ठुलो कुरा गर्यो भनेर नि नभन्नुहोस्, भन्नु पर्दो रहेछ। मैले नाना थरी टिका टिप्पणीहरू आउँदाखेरि आउनु स्वाभाविकै हो, फेरि मैले यसलाई दोहोऱ्याउँछु, हामी जनप्रतिनिधिहरू त्यो किसिमका व्यवहारहरू पनि देखिएका छन्। र बेनी नगरको नगर प्रमुखले म केही सुविधा लिन्न भनेर बोलेको निर्वाचनको समयमा अहिले यी अब यस्तो किसिमले भ्रष्टाचार गरेको, 10 लाख रुपियाँ नियमले नपाएको, यो यस्तो यो बेरुजु हुने किसिमबाट रकम लिएको भन्ने जुन खालका कुराहरू आइरहेको छ त्यसले अलिकति मलाई छोयो। मैले भनिहालेँ, हिजो त्यति मात्रै हेरेका थिएँ, जब अरू साथीहरूको अरू ठाउँबाट कमेन्टहरू आएपछि अनि मलाई तुरुन्तै होइन यो विषय त स्पष्ट हुनुपर्छ भनेर अहिले पत्रकार साथीहरूलाई बोलाएर यी कुराहरू मैले राखेको छु। जे होस्, आज यहाँ उपस्थित भइदिनु भएछ, आफ्नो व्यस्त समयलाई पनि व्यवस्था गरेर भन्नु पर्यो। हाम्रो नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत कर्मचारी साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू यहाँ उपस्थित भइदिनु भयो र यो भएका यथार्थ कुराहरू यही हुन्। यो विषयलाई मैले त भनिहालेँ, हामीले होइन ऐनले व्यवस्था गरेको हो। यो कुरालाई एकचोटि प्रस्ताइदिनु होला ताकि गलत मनसायले त्यो पैसा न त कर्मचारीले मेरो खातामा राखिदिएको हो, न त मैले राख्न प्रयास गरेका कुराहरू हुन्। यो जुन व्यवस्था छ, यो व्यवस्था यस्तो यस्तो भएर कुरा भएको र यो विषयमा अब के हुने भन्ने कुरालाई त भनिहालेँ। अब मलेपले अथवा नगरपालिकामा अब फेरि आफ्नै पालिकामा आएर नगरसभा यस्तै लेखा समितिबाट यसलाई उ गर्नुपर्ने भन्ने कुराहरू छ हैन। अब ऐन अनुसार नै अब त्यो निर्णय गरेर जाने कुराहरू पनि होला। हुँदै भएन भने पनि म त एकपटक न्यायालयको शरणमा जानै पर्ने हुन्छ, किनभनेदेखि त्यहाँ गएर त्यसले निसाफ नगरेसम्म म फेरि गलत मनसायले नै मैले त्यो सुविधा उपभोग गरेको ठहरिने हिसाबले पनि म त्यहाँ जानुपर्छ भन्ने मेरो मनसाय हो। र आजको यो उपस्थितिमा सम्पूर्णलाई पुनः म हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइलाई अहिले यतिकै राख्छु र केही जिज्ञासाहरू भए फेरि पनि। यो हिसाबले हामीले खर्च कसरी गरेका छौँ, आम्दानी कति भएको छ, यो रेकर्ड म अब यो टुङ्गो लागेपछि एकपटक र के अरे यो बाँकी रकमलाई कसरी अब एउटा कुनै उसमा एकमुष्ट के गर्न सकिन्छ, के गर्दाखेरि राम्रो होला, शैक्षिक संस्थाहरूदेखि लिएर अन्य क्षेत्रहरू कहाँ व्यवस्था गर्दाखेरि राम्रो हुन्छ, यो सबैसँग सल्लाह गरेर परामर्श गरेर त्यो व्यवस्था गर्ने कुराहरू पनि नसोचेका कुराहरू होइन। अहिले मात्रै जुन किसिमका यो गोरखापत्रमा, राइजिङ नेपालमा कसरी यो कुराहरू त्यहाँ पुग्यो, किनभनेदेखि यो प्रोसेसमै छ। होइन भनेदेखि त तपाईँहरूलाई बेरुजु भएको तपाईँहरूले त दाखिला गरिहाल्नुपर्छ नि भन्न सक्नु पर्थ्यो नि। महालेखा परीक्षकको प्रमुखलाई नै, मुख्य मान्छेलाई नै भेट्दाखेरि पनि उहाँले यी कुराहरूलाई नकार्न सक्नुभएको कुराहरू होइन।
मलेपोले चाहिँ प्रारम्भिक एउटा प्रतिवेदन हामीलाई दिन्छ, त्यसमा चाहिँ उहाँहरूको चाहिँ पारिश्रमिक चाहिँ असुल गर्ने भनेर लेखेको अवस्था थियो र मलेपोले प्रारम्भिक प्रतिवेदन दिइसकेपछि त्यसमा चाहिँ हामीले प्रतिक्रिया लेखेर पठाउनुपर्छ। अहिले हाम्रो महालेखा परीक्षक कार्यालयबाट चाहिँ एउटा नयाँ सफ्टवेयर डेभलप भएको छ। भनेको अब पहिला चाहिँ हामीले प्रतिक्रिया चाहिँ कागजमा लेखेर त्यसको जवाफ पठाउँथ्यौँ, अहिले चाहिँ यहीँबाट हामीले अनलाइनबाट इन्ट्री गरेर त्यसको जवाफ लेख्न सक्ने व्यवस्था गरेको छ। अहिले नयाँ प्रयोग भएको हुँदाखेरि हामीले यहाँबाट पठाएको प्रतिक्रिया उहाँहरूले समयमै त्यसलाई चाहिँ अध्ययन गरेर त्यसलाई इन्क्लुड गर्न सक्नु भएन अहिलेको महालेखा परीक्षकको प्रतिवेदनमा। तर हामीले चाहिँ उहाँहरूसँग स्थलगत रूपमै सम्बन्धित महालेखा परीक्षकको कार्यालयमै गएर यो विषय भन्दाखेरि उहाँहरू कन्भिन्स हुनुभएको छ। ठिक छ, यो चाहिँ सुविधा रहेछ, उहाँहरूले पाउनुपर्ने नपाउनु पर्ने अवस्थासम्म लिनुभएको थिएन। यो ऐन आएपछि उहाँहरूले दोहोरो पाउने भनेर स्पष्ट लेखिसकेपछि उहाँहरूले भुक्तानी लिनुभएको छ। त्यसो हुँदा यो विषय चाहिँ हामीले अब आउने मलेपोको टोरमा सम्परीक्षण गरिदिन्छौँ भनेर उहाँहरूले वचन दिनुभएको अवस्था हो। त्यसका लागि हामीले यहाँ तयारी पनि गरिरहेका छौँ। अब साबिकमा चाहिँ लेखा समिति नराखी हामीले प्रतिक्रिया लेखेर पठाउँथ्यौँ। अब चाहिँ महालेखा परीक्षकले प्रतिवेदन पेश गरिसकेपछि चाहिँ यहाँबाट चाहिँ हाम्रो चाहिँ नगरसभाले बनाएको लेखा समितिले चाहिँ त्यो विषयमा आवश्यक अध्ययन गरेर यो ऐनका विषयहरू पनि त्यसमा राखेर त्यो टोर आएको बेलामा चाहिँ हामीले पेश गरियो भने चाहिँ यो हट्ने भनेर उहाँहरूले जानकारी दिनुभयो।
उहाँहरूले अब नमिल्नुपर्ने कुरा चाहिँ अब कार्यालयले पनि त्यो हिसाबले भुक्तानी गरेको अवस्था होइन र उहाँहरूले पनि नमिल्ने अवस्थासम्म चाहिँ भुक्तानी लिएको अवस्था चाहिँ होइन। वडा अध्यक्ष पहिलाको सदस्य टेकबहादुर थापाले चाहिँ उहाँले चाहिँ चुनावमा उम्मेदवारी दर्ता गराउनु प्रयोजनका लागि उहाँका नाममा रहेको जति बेरुजु थियो त्यो बराबरको रकम यहाँ जम्मा गरिसक्नु भएको छ।
अहिलेको वडा अध्यक्ष, पहिलाको वडा सदस्य।
मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, हामीले यो सिस्टमबाट चाहिँ प्रतिक्रिया पठाउँदाखेरि मैले पनि त्यसलाई चाहिँ समयमै क्याच गर्न नसक्दाखेरि उहाँको चाहिँ अहिले फाइनल प्रतिवेदनमा पनि बेरुजु देखिरहेको अवस्था हो, तर उहाँले चाहिँ रकम बुझाइसक्नु भएको छ। उहाँको नाममा चाहिँ कुनै पनि किसिमको त्यस्तो असुल उपर गर्नुपर्ने बेरुजु रहेको छैन।
त्यो टेकबहादुर थापाको हकमा चाहिँ उहाँले यहाँ बुझाइसक्नुभयो र उहाँले रकम गर्नुभयो, तर मलेफली चाहिँ टिप्पणीमा लेखिराख्नु
हजुर हजुर हजुर, मैले चाहिँ अब मैले अघि नै भने हामीले प्रतिक्रिया पठाउँदा उहाँले पैसा बुझाइसक्नु भएको छ, उहाँको हटाइदिनु भनेर पठाएका थियौँ। तर त सिस्टमले चाहिँ यसपालि उहाँहरूले काम गर्न सक्नु भएन सिस्टम अनुसार, त्यो भएर त्यो समयमै उहाँहरूले त्यसलाई समयमै विश्लेषण गर्न नसक्दाखेरि उहाँको नाम कायम राखिराखेको छ। अब सम्प्रेषण हुँदाखेरि चाहिँ उहाँहरू लगायत